बस्नै नमिल्ने ठाउँमा किन बस्नुभयो पहिलो कुरो?
त यो देउता चाहिँ हो कि होइन त?
अब बहिनीको लागि यहाँ सुन्नु न, यहाँ सुन्नु दाइ, यहाँ सुन्नु न,
तेरो घरभित्र बसेको छ नि, तेरो घरभित्र, तेरो कसले?
दुख्दैन भने के त्यस्तो हेटाइले हुन्छ?
उसले मलाई घरभित्र लगेर ढुङ्गा रहनुपर्छ, घर ढुङ्गाले घर मन्दिर हो जानु।
यहाँ सुन्नु न हौ काका, ए काका बस्नु न, यहाँ बस्नु न, यहाँ बस्नु न, यता सुन्नु न, जाँड खानु त्यसै गर्नु कि
के तपाईँ भाङ दतुरा खानुहुन्छ? त्यो त जाँड कति खान्छ? जाँड
उसो
यहाँ सुन्नु न,
जातले खाने होइन, इच्छाले खाने हो। भाङ धतुरो जाँड रक्सी भनेको मन परेन खानुहुन्छ, मन परेन
हजुरको कुरा खास के हो?
तिमीलाई निकालेको
खानुहुन्न। तर
एकछिन ल,
मान्छे
एउटा एकछिन
एकछिन ल, एकछिन बस्नु ल,
मेरा पूजा हुन् भनिन्, तपाईँ हामी त धर्ममा बस्ने
मैले
बस्नु ल, एकछिन नबोल्नु ल।
मान्छे हो नि त।
एउटा कुरो भने म यही म आएँ के जाने देवी थानको ढुङ्गा देवी हो कि होइन, शिला कस्तो छ भनेर एकजना भाइले सोध्नुभयो मलाई।
हामीलाई त्यहाँदेखि चाहिँ अब टेक्न आँट आउँछ नि, आउँदैन नि त। पूजा गर्ने हो नि त। हामी त हिजो पनि ढुङ्गा पूजा गरेका, बाउले पनि त्यसै गरे, बाबुले पनि त्यसै गरे। कुदेर आएर टेक्नुपर्छ, आत्मा हो, आस्था हो। ढुङ्गा त ढुङ्गै त हुन्छ, तर लात्ती नै हान्नुपर्छ, बस्नुपर्छ भन्ने छैन नि त हाम्रो भनाइ त।
मैले भने के भने यो एउटा खोलाबाट बगेको एउटा अदृश्य ढुङ्गा पेटारे हो,
कुदी लात्ती नै हान्ने बसिहाल्ने
किन मूर्ख भयो?
किन मूर्खाइ गर्नु भन्छ?
यहाँ देवीको शक्ति भएको छैन।
कसैले पनि पूजा
हामी गोर्दु गर्छौँ, गोर्दु गर्दा त ढुङ्गा गाड्छौँ,
तर एक नम्बरमा यहाँ देवी छैनन्।
तपाईँ धामी हो कि
पूजै गर्छौँ, माई पूजा गर्न आउँछौँ, ढुङ्गा गाड्छौँ।
म जे हुँ मेरो भाइ त किन चुप लाग्ने म
कोही हामी लात्ती हान्न आउँछ आउँदैन नि। हिजोसम्म हामीले उ त्यहाँ
धामी हो कि त?
धामी हुँ, न धामी हुँ, कुनै नहुँ, म कुनै नहुँ।
मान्छे चलाउँदा आएर हामीले यहाँ टिका दिन्थ्यौँ, तर आज हामी थुक्न आँट आउँदैन नि।
एउटा ढुङ्गामा फुलपाती राखेर परमेश्वर भन्न पाइन्छ।
हो, उसले भनिन्
हिन्दू धर्म संस्कारको मान्छे म, पाइन्छ। त्यहाँ देवबाती लिङ्गा सिङ्गा राखेर उसले त्यहाँ पुगेर म बस्ती भन्नु जाने पाउँछिन्, तर देवीको दृश्य भएको ढुङ्गा होइन भने मैले
होइन होइन हो, उसले नि हो भन्न पाइन् नि त।
उहाँलाई देवीको दृश्य भएको ढुङ्गा लागेको छ, उहाँलाई लान पाउनुभयो नि
तपाईँले होइन भनियो ठिक छ, उसले हो भन्न पाइन।
देवीको दृश्य त तपाईँको जस्तो अनुहार हुनुपर्ने।
त।
उहाँले एक नम्बर, तिमी एकछिन नबोल, तिमी एकछिन नबोल, एकछिन
उहाँले शिला भनेर त लान पाउनुहुन्छ नि त।
किन बोल्दिनँ यसरी त?
नबोल,
अब एउटा बहिनीलाई चाहिँ यस्तो यो गर्नु भनेको बहिनीलाई चाहिँ लात मार्नु हो।
दुई मिनट एकछिन नबोल, एकछिन 2 मिनट नबोल। एउटा कुरो गफ गरिस् भने तल बाहिर फिराउँला म, धेरै कुरा नगर म, तपाईँ धेरै कुरा तल बाहिर फिराइदिउँला म।
तपाईँभन्दा मलाई आउँछ नि फेरि।
अब अहिले गाडी पठाइदिनुहुन्छ, गाडी जोडेर व्यवस्था पनि गर्नु, मान्छेले सकेसम्म निकाल्ने ठाउँ
धामी कसरी उत्रिन्छ, धामी कसरी के हुन्छ मलाई आउँछ नि कारण।
कुद्न पाइन्छ यसलाई, राख्न पाइन्छ हामीहरूलाई, हो।
अनि त्यहाँबाट गाडी उहाँहरूले सहयोग गरेर लगेर पूजा गर्ने गर्छ, पूजा गर्न दिने।
तर यहाँ ढुङ्गामा यो देवीको शिला भएको छैन। अदृश्य शक्ति एउटा देखायो उहाँलाई, त्यो शिलामा ऊ पुग्न सक्यो कि छैनन्?
आस्था त हो त, गर्ने
मैले अघि सबभन्दा पहिले यहाँ आएर भने त्यो शिलामा पुग्न सके छैनन्।
होइन, बाटो हुँदै जाँदा एउटा पापीको मुन्टो गाडेर ढुङ्गो राख्नु छ भने हामी त्यहाँ पूजा गरेर हिँड्छौँ हौ।
यो अदृश्य एउटा खोलाको ढुङ्गा मात्रै हो, अरू यहाँ केही होइन।
के चाहिँ छ त त्यहाँ? केही नै हुँदैन।
पुग्न पाउँछिन्। म खोलामा आएर त्यहाँ ढुङ्गा गाडेर म परमेश्वर बन्न जाने मान्छे हुँ।
उता उठेर किन उसले अब राति हान्नुपर्ने कारण केही छ त यहाँ?
एउटा यो ढुङ्गा फुलपाती राखेको, त्यो ढुङ्गा फुलपाती राखेको, म कसरी बस्छु त्यहाँ सिन्दुर गाल्दा त्यहाँ फुलपाती क्यारो फुलमाला सबैले पहिरो पहिरो त्यो ठाउँमा
कहाँ उठेर के त? हो त, खोलाकै ढुङ्गो उसले आस्था मान्न पाउँदैन र उसले त्यो ढुङ्गै देउतै होइन भने लात्ती हानिदिनु पर्ने कारण
उहाँले शिला पाँचवटा भेट्नुभयो, सपनामा देख्नुभयो,
ऊ बाबुले
यहाँ त अझै धेर छ नि त शिला, यहाँ त कति छन् त शिला।
यो होइन नि, यहाँ यो हामीले नि भेटेको कहाँ के त, कहाँको चिन्ता नै भएको छैन।
खराब भए चाहिँ के
होइन, यस्तो खराब केही भएन। म यहाँ बसिरहेको थिएँ, यहाँ मैले यहाँ बसिरहेको थिएँ, म
तपाईँको भनाइ चाहिँ के खराब भयो त?
के गल्ती गरिन् त बहिनीले? के गल्ती गरिन्?
बस्नै नमिल्ने ठाउँमा किन बस्नुभयो पहिलो कुरो?
केही गरिनँ। त यो देउता चाहिँ हो कि होइन त?
अब बहिनीको लागि यहाँ सुन्नु न, यहाँ सुन्नु दाइ, सुन्नु न, दाइ, सुन्नु न,
तेरो घरभित्र बसेको छ नि, तेरो घरभित्र, तेरो पहिला देउता कसले? देउतामा आत्मा हो र एउटा चाहिँ शिला पत्थर हो।
सुन्नु न दाइ, यहाँ सुन्नु सुन्नु न, तपाईँको लागि ढुङ्गा, हामी पनि ढुङ्गै पूजा गर्ने, तपाईँको लागि भएन होला, तपाईँको लागि छैन होला नि,
ढुङ्गो ढुङ्गो हो, ढुङ्गो हो, ढुङ्गो, देउता होइन। देउता बसेको छैन नि त, शिला चाहिँ हुन्,
तपाईँको लागि छैन नि त, अरूको लागि छ नि त।
ढुङ्गा हुन्।
तपाईँ पनि सुन्नु कि होइन?
हामीले पूजा गर्ने ढुङ्गै ढुङ्गे हो र उहाँले अब शिला
ए बाबा पखन, म एउटा कुरो, यो शिला उहाँले सिन्दुर लाएर राखेको नि यता, जस्तो उठेर पल्टाएको रहेछ।
अरूको पनि कुरा सुन्न पाउनुहुन्छ कि पाउनुहुन्न?
म यहाँ बसेँ, यहाँ म बसेँ त्यसरी, म त्यसरी बसेँ, पक्नुहोस्, म त्यसरी यहाँ बसेँ।
थर जान्ने चाहिँ को छ?
तिमी सिन्दुर लाएको छ
तिमी तिमी
नटेक्नु नटेक्नु ढुङ्गा,
त्यो ढुङ्गाहरू यत्रो यत्रो शिलामा जस्तो यहाँ कुनै कुनै मन्दिरमा यस्तो खालको शिलामा छैन थपना।
त्यो बाको नाम थर जान्ने चाहिँ को छ?
अनि यहाँ मैले यहाँ बसेपछि यो ढुङ्गामा किन बसेँ भने यो ढुङ्गामा म बस्छु भने
नटेक्नु नटेक्नु।
कति साल
बालु उठाएर मेरो आँखा आउन मिल्छ, देवीले कुन शक्ति प्रदान गर्छिन्?
तपाईँले थाहा भएर बस्नुभयो कि थाहा नभएर
थाहा नभई बसेको म यो चाहिँ, त्यो थाहा नभई बसेको मैले।
त्यही त थाहा भएन भन्दा त सिद्धिको त।
थाहा भएन भनिदिनु न।
अनि उसले ढुङ्गा, उसले त यो ढुङ्गामा जस्तो ढुङ्गामा ढुङ्गामा बस्न पाइँदैन भने मैले, ढुङ्गामा बस्न
ढुङ्गामा नबस्थ्यौ भाइ, बाउ भन्दाखेरि बस्नु भनेर त्यस पछाडि टेकेको छ नि त बाले।
विवाद नगर्नु, ल छोडिदिनु, विवाद नगर्नु।
पाइँदैन भन्दा उसले बाल्ला उठाएर मेरो आँखामा कुन दृश्य छ यो देवीको?
विवाद
त्यो विवाद नगर बा, तिम्रो घर जाऊ, त्यहाँ बोलाएको होइन हामीहरूले।
त्यो त उसको दृश्यले देखेको हो, उसको दृश्यले देखेको, तपाईँको दृश्यले मेरो दृष्टिले देखेको भए पहिले पो गरिन्थ्यो हामीले, त्यो नदेखेर उसको दृश्यले देखेर
त्यही छैन मेरो यहाँ यहाँ
बाजु र मातालाई तपाईँलाई
गरेको छोडिदिनु, यो विवादै नगर्नु,
हाम्रो नेपालीलाई हाम्रो नेपाली नि
माता बाटी छैन, के खबर जस्तो
विवाद नगर्नु, ल
त्यो बाटी पाएको छैन।
गरे गर्न नदिने पछाडि दिने
छोडिदिनु, विवाद नगर्नु,
भयो भयो, यो सक्यो, धेरै कुरा नगर्नु कि
विवाद नगर्नु।
तिम्रो
तपाईँ घरतिर नराम्रो के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ नराम्रो? के गर्नुहुन्छ?
तपाईँ निस्किनु त, विवाद
आउँछ नमस्कार, म दिइनँ, म निस्किनँ।
किन ननिस्किने?
आउनु भयो यहाँ
झगडा म हेर्न
बा यहाँ हेर्न आएको नि, उता बसेर हेर बा।
म हेर्न आउनु, तपाईँको घर उठाउनु म बस्छु। किन म जान्नु?
चुप लाएर बस्नु ल।
तपाईँ के कारणले टाउको दुखाउने?
तपाईँले सोधी खोजी गर्ने यहाँ अरू साथीलाई मैले देवीको शिला होइन, शिला पुज्न पाइन्छ, तर देवीको शक्ति भएको होइन भने
गर्ने कामै छैन तपाईँको। किन हेरेर बस्नु, हेरेर बस्नु,
भने तपाईँको लागि छैन होला, उसको लागि भयो त।
अरूलाई पनि छैन।
तपाईँ आफ्नो पुलबाट उफ्रिनु भएको त तपाईँलाई
उसले किन आयो यहाँ?
उसले नि भाइ, उसले नि भाइ देवीको त्यसमा दियोबाती पाएको छैन नि अदृश्य
गरो उताबाट
तपाईँ हो कि उसको दृश्य हो?
देवी त्यो पाएको माता भएकै छैन।
तपाईँ त होइन नि त।
तपाईँले भन्नुभयो त उसलाई होइन
तपाईँले त त्यो पाएकै हुनुपर्ने।
जम्मै जान्दैछु म देउता आउने।
लु बाबा
जान्नुहुन्छ भने नि
किन तपाईँ देउतै नआउने पनि देउता हुन्छन् मान्छे, मनुष्य पनि देउता सुन्नु पनि देउता पनि सबैसित हुन्छ।
कुन विवाद निकाल्नु?
म हेरेर
भयो भयो, विवाद नगर्नु, विवादै नगरौँ नि यहाँ। अब कसलाई शिला लाग्यो, कसलाई पुज्न मन लाग्यो पुज्छ त।
तपाईँहरू नि एकछिन, तपाईँहरू यहाँ के के गर्नुहुन्छ, के गर्नुहुन्छ?
ए बाबा तपाईँको होइन नि त, यो हाम्रो गर्छौँ आएको त, किन कराउनु?
हो त्यता म बसेर तपाईँ कहाँ हो? महादेव त्यो तपाईँलाई देव मातालाई होइन
अब उठाउने कामै छैन र?
हेर्छु तपाईँको मातालाई
तपाईँको टाउको दुखाउने कामै छैन बाबा।
हेरौँ म पनि के डराउँछ देउता?
भयो।
रमित हेर्न आउनु भएको,
अब यसरी अब हेर्न आयो त के त तपाईँले अब यो ढुङ्गा नि, अब यो ढुङ्गा देवी हो कि म यो भन्नु धेरैजनालाई आउँछ बा।
किन टाउको दुखाउनु? देउता नगर्नु,
तिम्रो जस्तो कुरा नगर्न भाइ।
राम्रो कुरा गर्नु।
तर त्यसैलाई घर त हुन्छ केली हुन्छ। तिमी सत्याङमा महारानी सानी बहिनी हो, सत्याङमा यो शिला के को सत्यदेवी तिम्रो आङमा र सत्याङमा आएको छ।
सोध्नुहोस्, सोध्नुहोस्, तपाईँ सोध्नुहोस् त। यो कतिले पनि यो त देउता छैन भनेर
यो देउता किन छैन?
यो सोध्नुहोस्।
सात बहिनीको यो सत्याङमा सानी बहिनी हो, सत्याङमा सत्यदेवी उसको आङमा आएको माथिबाट सत्यदेवी। ल म दिन्छ झाँक्री हो, सत्यदेवी हो तिमी। सात बहिनी महारानीको सानी बहिनी हो तिमी।
बाबा तपाईँ हामी घुम्न दिनु नि, केही होइन भने लाठी हानिदिनु पर्छ भन्नुहुन्छ,
ल म दिन्छ झाँक्री। ल तिमी सत्य माथिबाट भगवतको सत्यदेवी हो तिमी।
हान्नु नि, यहाँ बस्नु नि।
म हेरिरहेको तिमी।